हङकङ सिक्सेस अन्तर्गत नेपालले आज आफ्नो पहिलो खेल अफगानिस्तानसँग खेलेको छ। नेपाल र अफगानिस्तानको बीचमा भएको यस खेलमा अफगानिस्तानले नेपाललाई 17 रनले पराजित गरेको छ। पहिले टस जितेर ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित 6 ओभरमा 112 रन बनाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको नेपालले 2 विकेट गुमाएर 95 रन मात्रै बनाउन सफल भएको थियो। नेपालका सन्दीप जोराको आक्रमण ब्याटिङका बावजुद पनि नेपालले 113 रनको लक्ष्यलाई पछ्याउन सकेन। लोकेश बमले 10 बलमा 10 रनको धीमा पारी खेल्दा नेपाललाई हारको प्रमुख कारण भएको बुझिएको छ। यस्तै नेपालको तर्फबाट बोलिङ गरेका राशिद खानले अफगानिस्तानको विरुद्ध हेट्रिक लिँदै अन्ततः 4 विकेट लिएर आएका थिए। उनले ब्याटिङमा पनि 6 बलमा 11 रन बनाएका हुन् भने मोहम्मद आदिल आलमले 5 बलमा 11 रन बनाएका थिए। आजको हारको प्रमुख कारण नै लोकेश बमको धीमा पारी भएको बुझिएको छ। पछिल्लो समय नेपालले अफगानिस्तानलाई हराउँदै जितको साथ सुरुवात गर्न सक्ने अनुमान गरिए तापनि नेपालले हार बेहोरेको छ। अब भने नेपालले आफ्नो दोस्रो खेल साउथ अफ्रिकासँग 7 अक्टोबरको खेल्दैछ। नेपाल र अफगानिस्तानको बीचमा भएको यस खेलको बावजुद नेपाल दोस्रो स्थानमा छ। यदि नेपालले भोलि साउथ अफ्रिकालाई हराउन सफल भयो भने नेपालले क्वार्टर फाइनलमा प्रवेश पाउन सक्नेछ। हङकङ सिक्सेस एक फरक प्रतियोगिता हो। 6 ओभरको यस खेलमा 6 खेलाडी नै सहभागिता हुने गर्दछन्। यदि कुनै पनि ब्याट्सम्यानले 50 रन पार गर्यो भने त्यो ब्याट्सम्यान स्वतः रूपमा रिटायर आउट हुनुपर्नेछ। त्यसको स्थानमा अर्को नयाँ ब्याट्सम्यान आउनेछ र उसले खेललाई अगाडि बढाउनेछ। यसलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले भने मान्यता दिएको छैन। तर यस टुर्नामेन्टमा नेपाल, भारत, अफगानिस्तान, पाकिस्तान लगायत विश्वका ठूला शक्तिशाली राष्ट्रहरू पनि सहभागी हुने गर्दछन्।